यस्तो संवेदनशील विषयलाई हामीले राजनीतिकरण गर्नु हुँदैन कि एउटा
कहीँ गएर मर्छ, सरकारले के गरौँ? ठेक्का लिएको छ जम्मै तिमीहरू नेपाली जनताको सरकारले।
आफू होइन 500 हजार चिट काट्दाखेरि तिनी आफू मर्छन् भने त्यस्ता त अरू पनि मर्न आउँछन्। के सरकारले जिम्मा लिँदै जाने सबैको अब?
है।
जनताको मुद्दा राख्दा कसरी राजनीतिकरण हुन्छ? तपाईँ
80 जना माथि बच्चाहरू मर्दा तिमीहरूको बाउले कुर्सी नछोड्दा तिमीहरू कहाँ थियौ हैन?
उहाँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ।
मृत्युको नाममा राजनीति गर्न खोजिरहेछन् काङ्ग्रेस, एमाले, माओवादीहरू होइन।
अर्को कुरा भनेको यसलाई सत्य तथ्य छानबिन गर्नुपर्छ।
अर्काको लासमा राजनीति नगर भने।
नेपाल सरकारले अब यस्तै कुराहरूलाई नदोहोरियोस् भनेर आफ्नो कामलाई राम्रोसँग अगाडि बढाउनुपर्छ।
सरकारले नियम नीति कानुन बनाउने हो, कानुन प्रयोग गर्न नसके तिमीहरू मर्नै पर्छ।
एकदमै संवेदनशील विषयले हामीले महत्त्वको साथमा हेर्नुपर्छ।
3 जना भइसक्यो यो सरकार बनेपछि आत्महत्या गरेको।
यहाँ सुन्नु, तपाईँले बोल्नै हुन्न, बोल्नै नआउने हो भनेर अतिरञ्जित नबनाउनुहोस् न। यहाँ मैले यहाँ सुन्नु होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस्तो संवेदनशील विषयलाई हामीले राजनीतिकरण गर्नु हुँदैन कि एउटा कुरा है।
होइन, एकछिन समय दिएर राम्रोसँग कुरा गर्दा हुन्थ्यो नि मान्यज्यू। जनताको मुद्दा राख्दा कसरी राजनीतिकरण हुन्छ? तपाईँ जस्तो जनताको माननीयले त कुरा राख्ने हो नि।
होइन होइन, एकछिन एकछिन, होइन होइन, यहाँ सुन्नुहोस्, मैले कुरा राखिरहेको छु, तपाईँलाई मैले के भनिरहेको छु, उहाँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ सबभन्दा सुरुमा। अर्को कुरा भनेको यसलाई सत्य तथ्य छानबिन गर्नुपर्छ। नेपाल सरकारले अब यस्तै कुराहरूलाई नदोहोरियोस् भनेर आफ्नो कामलाई राम्रोसँग अगाडि बढाउनुपर्छ। यो बाहेक अरू कुनै पनि कुरा गर्न सकिँदैन होला नि त।
कस्तो खालको न्याय पाउनुपर्छ पीडितको परिवारले?
न्यायको के भन्छ, पीडितको परिवारले मात्र होइन, आउँदो समयमा हाम्रा नेपाली परिवारजनहरूले कसैले पनि यस्तो तरिकाले आफ्नो के भन्छ जीवनलाई त्याग गर्ने हिसाबले सोच्न बाध्य हामी कसैले पनि गर्नु हुँदैन, सरकार पक्षले पनि गर्नु हुँदैन, हामी कानुन बनाउनु बसेकाहरूले पनि गर्नु हुँदैन। किनभने नीति कानुन बनाउने ठाउँमा त हामी पनि छौँ नि त। त्यही कारणले गर्दाखेरि यसलाई हामीले एकदमै संवेदनशील विषयले हामीले महत्त्वको साथमा हेर्नुपर्छ। त्यही कारणले गर्दाखेरि यसलाई संवेदनशील विषय भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि प्रश्न सोध्ने बेलामा, आफ्नो धारणा राख्ने बेलामा यसलाई एकदमै सोचेर राख्नुपर्छ। किनभने परिवार त्यहाँ दुःखमा हुनुहुन्छ। कतिजना नेपाली परिवारजनहरू यस्तो घटना घटेका कारणले गर्दाखेरि समस्यामा हुनुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई त्यसरी हेर्नुपर्छ। अहिलेलाई यति बोल्छु म, धन्यवाद है।
नेता भएपछि सुहाङजी जस्तो चाहिँ हुनुपर्छ है, जसले मृत्युको नाममा राजनीति गर्न खोजिरहेछन् काङ्ग्रेस, एमाले, माओवादीहरू होइन। त्यही एमालेकै मान्छे हो होइन सुहाङजी होइन, तर उहाँले मृत्युलाई चाहिँ अर्काको लासमा राजनीति नगर भने। जसरी मिडियाहरू सल्भ लगाइरहेछन् नि होइन, केही हुनेवाला छैनन्। तिनी आफू होइन 500 हजार चिट काट्दाखेरि तिनी आफू मर्छन् भने त्यस्ता त अरू पनि मर्न आउँछन्। के सरकारले जिम्मा लिँदै जाने सबैको अब?
सबै नेता घटिया राजनीति गर्ने खालको हुँदैन, कुनै घटनालाई लिएर आफ्नो राजनीतिक रोटी सेकाउने खालको पनि हुँदैन। एकजनाले भन्नुहुन्छ तँ चाहिँ एमालेको विरोध गर्छस्, काङ्ग्रेसको विरोध गर्छस्, माओवादीको विरोध गर्छस् भनेर भन्नुहुन्छ क्या। मैले कहिल्यै पनि एमाले काङ्ग्रेस माओवादीको विरोध गरेको होइन क्या। एमाले काङ्ग्रेस माओवादी कम्युनिस्टको खोल ओढेर जनता लुट्न पर्खेका कुपात्रको विरोध गरेको हो। मैले कहिल्यै पनि सुहाङ नेम्बाङ जस्ता पात्रको विरोध गरेको छैन। किन सुहाङ नेम्बाङ जस्ता पात्रलाई कथित तरिकाले चाहिँ आरोप लगाउने हो भने त्यो पाप आफैमाथि लाग्छ क्या। किनकि उनले कहिल्यै पनि नराम्रो बोलेका छैनन्, कहिल्यै पनि घटिया राजनीति गरेका छैनन्। उनलाई हेर्दाखेरि उनले जहिले पनि इमानको राजनीति गरेको देखिन्छ। उनले कहिल्यै पनि कुनै घटनालाई लिएर राजनीतिक रोटी सेकाउने काम गरेका छैनन्, विरोधको लागि विरोध गरेका छैनन्, सही कुरा उठाएका छन्। कहिले विरोध गर्दाखेरि जायज जस्तो लाग्छ उनले गरेको विरोध। नेता एमाले भित्र यस्ता नेता पनि छन् है, एमाले बच्छ भने यस्तै नेताको कारणले बच्छ, होइन भने केपी शर्मा ओली, महेश बस्नेत जस्ता कुपात्रले त एमाले सकाइसके। अब यही सुहाङ नेम्बाङ, अलिअलि सुरेन्द्र पाण्डेहरू जस्ता पात्र पनि राम्रै लाग्छ, ठिकै लाग्छ, तर सुहाङ नेम्बाङ जस्ता पात्र छन् र एमालेलाई अझै एमाले एमाले छ भन्ने टाइपको छ क्या। उनी सिधै भन्छन् कि यसलाई राजनीतिकरण गर्नु हुँदैन, यस्तो पीडाको विषयलाई, यस्तो विषयलाई कसैको भावनासँग खेलेर आफ्नो राजनीतिक रोटी सेकाउने काम गर्नु हुँदैन। त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो अपराध के हुन सक्छ? उनीले भने जस्तो राजनीतिकरण गर्ने विषय होइन क्या यो। कति धेरै मान्छेले चाहिँ आफ्नो राजनीतिक रोटी सेकाउन लागिसके, तर तिमीहरूले जति राजनीतिक रोटी सेकाउन लाए पनि हामी जनता लाटा छैनौँ क्या। हामीले बुझेका छौँ, हो राज्यले चाहिँ जिम्मा लिनै पर्छ, गल्तीले होस् वा नियतले भए पनि, संयोगले भए पनि, गल्ती नगरेरै त्यो घटना घटेको भए पनि, जे भए पनि, जसरी भए पनि त्यो घटनाको जिम्मेवारी राज्यले लिनै पर्छ। त्यो घटनाको जिम्मा राज्यले लिनै पर्छ र राज्यले लिइसकेको पनि छ। हामी छानबिन गर्छौँ र पीडितलाई न्याय दिन्छौँ भनिसकेको छ। अनि गर्ने चाहिँ के? देशमा घटनाहरू घट्दैनन्? देशमा दैनिक झन्डै 17-18 जना मान्छेले आत्महत्या गर्छन्। सबैको चाहिँ यसरी नै चाहिँ बवन्डर मचिने हो भने के हुन्छ? त्यो भएको कारणले गर्दाखेरि राज्यले जिम्मा लिन्छु भनिसकेको छ। हरेक कुराको राज्यमा घट्ने राम्रा नराम्रा सबै घटनाको जिम्मा राज्यले लिनुपर्छ, त्यो हो। तर जसरी राजनीतिक रोटी सेकाउने काम गरिएको छ, जसरी बदनाम गर्ने काम गरिएको छ, मानौ कि राज्यले चाहिँ हिजोका दिनमा केही पनि थिएन, ट्राफिक नियम पनि थिएन र बालेन शाहले चाहिँ जनतामाथि ट्राफिक नियम लादेर मान्छेलाई मर्न बाध्य बनायो। जसरी जसरी घिनलाग्दो राजनीति गर्यो त्यसको जहिले पनि विरोध गर्नुपर्छ। उनी आफैले भनेका छन् कि राजनीतिक रोटी सेक्ने काम गर्नु हुँदैन, राजनीतिकरण गर्नु हुँदैन। यस्ता नेता साँच्चीकै यस्ता नेता देशलाई चाहिन्छ। यस्ता नेता भनेको साँच्चीकै देशको लागि काम गर्ने नेता हुन्।
बालेन शाह जिन्दाबाद, बालेन सरकार जिन्दाबाद, बालेन शाह जिन्दाबाद। यो रोडमा निस्केर पर्ची टाँगेर बालेन सरकारलाई गाली गर्ने नेपाली जनता काम नपाएको बेरोजगारी तिमीहरू मुर्दाबाद, बालेन शाह जिन्दाबाद। यो रोडमा निस्केर नाराबाजी गर्ने गवार अनुशासनहीन जनता मुर्दाबाद, बालेन सरकार मुर्दाबाद होइन। बहुत समयपछि नेपालले सास फेर्न पाएछ कि सत्ता परिवर्तन भएर, अनि तिमीहरूले मुर्दाबाद भन्दैमा बालेन सरकार मुर्दाबाद हुनुपर्ने हो? नियम कानुन नीति केही नजानिकन जे पनि मिचेर हिँड्ने, त्यहाँबाट नेपालमा के भयो? बलात्कार भयो, मर्डर भयो, सरकारलाई दोष। त्यहाँबाट दुनियाँदारी रोक्सी खाएर कहीँ गएर मर्छ, सरकारले के गर्यो? ठेक्का लिएको छ जम्मै तिमीहरू नेपाली जनताको सरकारले। सरकारले नियम नीति कानुन बनाउने हो, कानुन प्रयोग गर्न नसके तिमीहरू मर्नै पर्छ, बुझ्यौ नि? देश बनाउन नेता बनेर मन्त्रीको कुर्सीमा बसेर एक्लै देश बनाउन सक्छ? अनि उसले मन्त्रीले बनाएको नियम कानुनलाई पालन नगर्ने हुतियारा तिमीहरू अनुशासनहीन नेपालको युवा भन्न पनि लाज लाग्ने घटिया मान्छेहरू, अनि चाहिँ नि सरकारलाई दोष दिँदै नाराबाजी गर्दै हिँड्न लाज लाग्दैन? गुखार बसे हुन्छ नि यस्तो युवाको नाममा कलङ्क धब्बाहरूले। बालेन शाह गएको थियो त्यसलाई आगो लगाइदिन, प्रहरीसित बाजेको रहेछ यहाँ, मैले भिडियो सुनि अनलाइन खबरमा, अनि बाजेको रहेछ, नो पार्किङमा गाडी राखेको छ। तिमीहरूले केही मान्नु नपर्ने नियम कानुन, अनि बालेन सरकारले देश सिङ्गापुर बनाइदिन्छ, अमेरिका बनाइदिन्छ, लात मार्ने, त्यहाँबाट चाहिँ नि मन लागेको जे पाए त्यही के भन्छ कानुनलाई नमानिकन के भन्छ लथालिङ्ग काम गर्ने, दुनियाँलाई दुःख दिने, अराजक मचाउने, पाएको ठाउँ उक्लै एक्लै दुब्लै कोही हिँडिया छ भने चोरी चपाटी गर्ने, बलात्कार गर्ने, खोलातिर फालिदिने। तिमीहरूले खोजे यही होइन? अब नेपालमा धीरे धीरे सबै बन्द हुन्छ। होइन तिमीहरू यहाँ नारा लाउनु भन्दा तिमीहरू पनि पेट्रोल खनाएर सँगसँगै मर न। यो नारा लाउन आयो नि माइतीघर मण्डलामा हो, तिमीहरू पनि त्यही केटा झैँ पेट्रोल खन्याएर आगो लाग्यो, तिमीहरूको अस्तित्व छैन केही पनि। अहिले मात्रै मर्या हो, अहिले मात्रै मर्या हो आगो लाएर। पहिला पहिला आगो लाएर मर्थे मर्थेनन्, पहिला पहिला आगो लाएर मर्थे मर्थेनन्। यदि चाहिँ नि तिमीहरू नेपाली जनता युवामा जनचेतना आउँदैन र मर्न तिमीहरूलाई मन छ भने सबै मर न, तर यो चाहिँ नि नाराबाजी लाएर हिँड्ने, रोडा हिँड्ने बानी बालेन सरकार बिन्ती छ, यिनका हात खुट्टा भाँचेर यिनलाई रोडमा चाहिँ नि नाराबाजी गर्न बन्द गराइदेऊ। हामी हो बालेन सरकारलाई साथ दिएको पनि भोट दिएको पनि 15-20 वर्ष जति झुल्डिएर मर, फाँसी लाएर मर, आगो लाओ तिमीहरू गण्डकिया हामफाले मर, बालेन सरकार जिन्दाबाद। बालेन सरकारले केही चाहिँ नि तिमीहरूलाई नराम्रो जनतालाई गरेका छैन, नियम नीति राम्रा बनाएको छ, भ्रष्टाचारीहरूलाई झ्याम कि झ्याम पक्रेर जेलमा हालेको छ। अब देशमा राम्रो सुशासनको आशा गरेर हामीले बसेका छौँ। बाटा बाटा नियम कानुन नमान्ने, जे पाए त्यही गर्दै हिँड्ने, तिमीहरू झुल्लिएर मर, फाँसी लाएर मर, फुङ्गालेर मर, आगो लाएर मर। बालेन सरकार जिन्दाबाद, बालेन सरकार जिन्दाबाद, रासोपा पार्टी जिन्दाबाद। हामी यो बालेन सरकारको चाहिँ नि समर्थक, रोडा पनि हामी गइँदैन। हामीलाई मर्न मन लाग्यो हामी पनि मरिन्छ भने बालेन सरकारलाई के दोष? लाजपचका नकचरा नकचरी अनुशासनहीन युवाको नाममा कलङ्क धब्बाहरू। पुलिस प्रशासनलाई चाहिँ नि त्यहाँ पठाएर एक एक खुट्टामा नि हड्डी चाहिँ फुट्ने हाने हुन्छ यो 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 नाराबाजी गर्ने नालायकहरूलाई। मर्न मन लागेको जति तिमीहरू पनि सबै यो कागजले ठडिन भन्दा नि, सरकारलाई गाली गर्नुभन्दा, विरोध गर्नुभन्दा तिमीहरू पनि अलिकति पेट्रोल माग, नमागेदेखि पेट्रोलको पैसा मैले दिउँला। ल 2-4 किलो पेट्रोलको पैसा मैले दिने भए सबै तिमीहरू त्यहाँ माइतीघर मण्डला सब आगो लाएर मर त। यहाँ नाराबाजी गर्नेहरू तिमीहरू जस्तो बाँचेर पो के हुन्छ र? तिमीहरू जस्तो बाँचे के हुन्छ? यस्तो अराजक अनुशासनहीन देशका चाहिँ नि कुना काप्चामा खतरा मात्रै हुने हो। तिमीहरू नालायक सधैँ मान्छे हुन्थ्यौ भने आफू सुध्रिने हो। आफू चाहिँ नि सुध्रेर आफू पहिला राम्रो बन्ने हो, त्यसपछि बल्ल अरूलाई चाहिँ नि अम्ला उठाउनु मिल्छ के। सुध्रने नाम छैन। कुनै चाहिँ नि पार्टीले हड्डी फ्याँकेको छ, मासु चुसेर त्यही चुसेको छ, बा गएको छ रोडमा न्यु खोजेको के, न्यु खोज, न्यु खोज, कहाँबाट न्यु पाइन्छ सरकारलाई? डल्लैन। सरकार भनेको हामीले बनाएको, हामी चुप लाएर बसेका छौँ, हामीले सरकारलाई साथ दिन्छौँ। बालेन सरकार जिन्दाबाद, अगाडि बढ बालेन। यी रोडमा नाराबाजी गर्नेको खुट्टा भाँचिने अरे पुलिसलाई जाने सुदन गुरुङ पुलिसलाई के भन्छ अरे अनुमति दिएर यिनको चाहिँ नि ढाड सेक्ने सेके पनि हुन्छ। राजा खुलेर गाली गर, केही फरक पर्नेवाला छैन। तिमीहरू चाहिँ नि मान्छे होइन, नालायक, कस्ताले जन्माएको सन्तान होला क्या।
गणेश नेपाली विरुद्ध बोल्ने भेडाहरूलाई चाहिँ मेरो यो दुई चार शब्दहरू अथवा दुई चार सेन्टेन्स राम्रैसँग सुन्नु है। जो गणेश नेपाली अहिले चाहिँ मृत्यु भयो उहाँको होइन, आफ्नै पेट्रोलको त्यो पेट्रोल निकालेर चाहिँ उहाँले शरीरमा छर्केर आफ्नै मृत्युवरण गर्नुभयो होइन। उहाँको बारेमा जो जो तिमीहरू माइतीघर मण्डलामा गएर अहिले नारा जुलुस लगाइरहेका छौ नि सरकार विरुद्ध, तिनीहरूले चाहिँ सुन है। त्यो के सुन भन्दाखेरि हिजो 80 अबोभ 80 जना भन्दा माथि बच्चाहरूलाई 80 जना भन्दा माथि बच्चाहरू मर्दाखेरि जेनजी आन्दोलनमा होइन, तिमीहरू कहाँ थिइस् भन त? तिमीहरू एमालेको झोलेहरू, काङ्ग्रेसको झोलेहरू होइन, जुन चाहिँ आएर अहिले माइतीघर मण्डलामा नयाँ सरकार विरुद्ध होइन, रासोपा विरुद्ध चाहिँ के पाम के पाम के पाम के पाम भएको भएर होइन, अहिले चाहिँ बल्ल चान्स पायो भनेर तिमीहरू सब जो जो छौ नि माइतीघर मण्डलामा, तिमीहरू एमालेको कार्यकर्ताहरू र काङ्ग्रेसको कार्यकर्ताहरू, तिमीहरू चाहिँ अहिले नयाँ सरकार रासोपालाई डाउन गर्न अथवा बालेन सरकारलाई डाउन गर्न लागि परेका छौ नि। तिमीहरू चाहिँ यदि कुरा सुन, हिजो 80 जना माथि बच्चाहरू मर्दा तिमीहरूको बाउले कुर्सी नछोड्दा तिमीहरू कहाँ थियौ होइन? अहिले एकजना जो खोजी निधि हुँदैछ उसको गल्तीहरू पनि प्रशस्तै देखिरहेको छ। ऊ एकदमै झगडालु स्वभावको, ऊ बाइकमा बसेर नगर प्रहरीलाई चाहिँ रोक भन्दा भन्दै उसले भागेका कुराहरूदेखि लिएर सबै देखिँदा देखिँदै पनि तिमीहरू होइन बाँचुन्जेल चाहिँ तैँले के खाइस्, भोको छस् कि भोको छस् कि अथवा पेट तेरो भर्यो कि भरे अथवा भात खाइरहेछस् कि छैनस्, भोको छस् के छस् होइन, तँसँग 1-2 रुपियाँ छ कि छैन भनेर तिमीहरू नसोध्नेहरू अहिले गएर नयाँ सरकार विरुद्ध माइती घर मण्डलामा नारा जुलुस गर्न चाहिँ बन्द गर होइन। यदि नयाँ सरकारले यो नियम पालना गर्दैन अथवा नियम कानुन ल्याउँदैन भने जुन चाहिँ ट्राफिक नियम पालना यति होइन के अरे यो पालन के अरे रुल्सहरू मिचेको खण्डमा यो 10,000 20,000 50,000 लाखसम्म जरिवाना छ भने यो नियम ल्याउँदैन भने तिमीहरू जस्तो भेडा हो के नियम पालना पनि नगर्ने, केही पनि नगर्ने, अनि एकजना मर्छ जाने माइती घर मण्डलामा आन्दोलन गर्ने, नारा जुलुस लाउने, तिमीहरू जस्तो भेडाहरू हौ है, यति बुझिराख। अनि जिउँदो हुन्छ अरे एक छाक भात खान दिनुपर्छ भनेर तिमीहरूको घरमा कोही मान्छे आउँदा नि म घरमै छैन भन्ने भेडाहरू हौ जुन चाहिँ अहिले माइती घर मण्डलामा हो। हामी चिन्तित छौँ, गणेश बितेर जानुभयो, उहाँ बितेर जानुभयो, मर्ने मान्छे मरेर जानुभयो होइन, छानबिन हुनुपर्छ, सत्य तथ्य आउनुपर्छ। तर हिजो तिमीहरूको केपी सरकार, तिमीहरूको एमाले सरकार त्यो कुर्सीमा हुँदाखेरि 80 जना अबोभ माथि बच्चाहरू मर्ने बच्चाहरूलाई बच्चाहरू मर्दासम्म पनि एकचोटि मुख नदेखाएर भागेको सरकार हो नि त। त्यस सुदन गुरुङले त्यो गर्यो, नेपाल अहिलेको सरकारले त्यो गर्यो, बालेन सरकारले गरेन नि त। रातभरि खटेको भनेर त्यत्तिकै त बोल्दैन नि त। एउटा गुरुङको छोरो हो, एउटा आँटिलो छ गृहमन्त्री होइन, सुदन गुरुङ आँटिलो हुनुहुन्छ, उहाँले गएर रातभरि प्रहरी प्रशासनदेखि सबै खटिरहेको छ भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ यो कुरा विश्वास लाग्दैन। तिमीहरू एमाले काङ्ग्रेसको झोलेहरू होइन, गएर अहिले के पाम के पाम भएको थियो, अहिले गएर माइतीघर मण्डलामा उफ्रिरहेको छौ। हो, उहाँको फ्यामिलीलाई पीडा हुन्छ, त्यही कुरा मेरो घरमा भएको भए मलाई पनि पीडा हुन्थ्यो। उहाँको फ्यामिलीहरू कराउन पाउनुहुन्छ, रिस आवेग के के छ पोख्न, तर झोलेहरू तिमीहरू चाहिँ माइती घर मण्डला तिमीहरूको गन्दगी होइन, तिमीहरूको प्याम्पलेट फोहोर फाल्ने ठाउँ चाहिँ होइन त्यो। तिमीहरू चाहिँ झोलेहरू चाहिँ त्यहाँ जान बन्द गर्दा हुन्छ है।
हिजोको सांसदमा भएको जुन त्यो गठन थियो रिगार्डिङ त्यो गणेश नेपाली भाइको अकस्मात मृत्यु भएको बारेमा सुदन गुरुङज्यूले भनेका शब्दहरूमा जिउभरि काँडा उठेको क्या मेरो। उहाँले भनेको शब्द छ नि यस्तो यस्तो थियो कि त्यो सिधै गएर मुटुमा लागेको। अब मन नपर्ने मान्छेहरू तपाईँले नसुन्नुहोस् भिडियो, मलाई मतलब छैन होइन। तथ्य कुरा नै भन्नुभएको छ क्या उहाँले। उहाँ जतिन्जेल उहाँ सुरुदेखिबाट लास्टसम्म उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो। डक्टरले भनेका कुराहरू पनि उहाँले भन्नुभयो। बिपी लो थियो, सार्न नमिल्ने अवस्था थियो, हामीले कहीँ पनि लान नमिल्ने अवस्था थियो। डक्टरहरूले चिकित्सकहरूले भनेको कुरा नै हामीले मान्नुपर्ने हो, त्यही भएर हामीले त्यहाँ कुरेर बसेका हौँ, स्टेबल भइसकेपछि लाने भनेर बसेका हौँ भनेर भन्नुभयो। अर्को कुरा, हामीलाई बोल्न नआउला तर हामीलाई काम गर्न आउँछ भनेर भन्नुभएको छ। त्यति बेला त झन् ओहो नि। थर्ड कुरा, अहिलेको स्थानीय तहको सरकार कसको छ, यो चाहिँ यसमा चाहिँ सबै कसैको पनि ध्यान गएको थिएन होला होइन, तर यति मजाले भनिदिनु भयो क्या। स्थानीय तहको सरकार त अझै पनि एमालेकै छ नि। अनि तपाईँहरू आएर उफ्रेर यहाँ कसमाथि ब्लेम लगाउनु खोज्नु भएको हो? मैले नि भनेको छु, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू चाहिँ चुप्प लागेर बसेर हुन्न, बोल्नुपर्छ भनेर मैले भनेको छु। अब जब बोल्नु भयो नि गृहमन्त्रीज्यू, अब तपाईँहरूको बोल्ती बन्द भएको छ के। अब हेर्दै जानु होला कसरी उहाँहरूले छानबिन गर्नुहुन्छ, कसरी उहाँहरूले यो केसलाई चाहिँ लिएर गएर निष्पक्ष रूपमा देखाउनुहुन्छ, अनि हामी त्यसपछि कुरा गरौँला। तर अहिलेलाई hats off to you Sudan गुरुङज्यू, कसैको पनि भोट खेर गएको छैन यहाँ, सबैजनाको मनमा हजुर अझै बस्नु भएको छ। Thank you so much.
यो पुरानो पार्टीको मान्छेहरू अहिले यो के अरे पार्लियामेन्टमा गएर यो बालेन सरकारले, तँहरूले तेरा बाउ तेरा टाउकेहरूले हाम्रो देश नेपाल बनाइदिएको थियो भने आज कुनै पनि नेपालीहरू मर्नु पनि थिएन, विदेश लाग्नु पर्ने थिएन। तँहरूले राम्रो सिस्टम बनाएको थिइस् भने अहिलेको सरकार आइराख्नु पर्ने थिएन भन्ने कुरा दिमागमा घुसा। के बिर्सिस् तिमीहरूले? त्यत्रो देश हातमा हुँदाखेरि के गरिस् तिमीहरूले? केही गरिस्? केही गरिस्? केही गरिनस्? अनि तिमीहरूलाई पार्किङ चाहिने होइन, अनि आफ्नो जग्गा भन्दा अगाडि जुन सरकारी जग्गामा चाहिँ मिचेर घर बनाइदिने होइन, अनि तिमीहरूलाई पार्किङ बनाइदिनु पर्ने सरकारले। अहिलेको नयाँ सरकारले सबै थोक अहिलेको अहिले यसरी गरेर बनाइदिनु भने, फो गरेर बनाइदिनु भने तिमीहरूलाई ठेक्का लिएर बसेको छ तिमीहरूको। ल्या पहिला आफू सुध्रिन, आफू सुध्री, नियममा बस, नियम कानुनमा बस, अनि देश परिवर्तन हुन्छ। देश पनि वा सिङ्गापुर नेपाल वा हुनुपर्ने। अनि सरकारले बनाएको यो नियम चाहिँ त सरकार मुर्दाबाद भनेछ सालाहरू। देखिस्, बिहान 7 बजे आएको ड्युटी 8-9 बज्न आँटिसक्यो, कति घन्टा भयो होला? सुबह बिहानको 8 घन्टा, बिहानको 8 बजेको ड्युटी बेलुकाको 9 बजेसम्मको ड्युटी हुन्छ हाम्रो। तँहरू जस्तो झोला बोकेर नि हामी कुद्दैनौँ के, हामी खुदको झोला खुद बोक्छौँ, बुझिस् नि झन्डहरू।
गणेश नेपालीको श्रीमतीलाई भेट्दा सम्झिन बालेनकी श्रीमतीलाई कसले भन्दा नेकपा एमालेकी सांसद यशोदा बराल है। ए हाउ कोत्रे बुइनी, तिमी नै होइन अस्ति बोल्ने निर्मला पन्त भन्नुको सट्टामा निर्मला पन्त्र भनेर भन्ने तै नै होइनस् हौ। अब अनि योभन्दा अगाडि चाहिँ तिमीहरूका बाउ केपी ओली चाहिँ किन हेलिकप्टर चढेर भागेका थियो? याद छ कि छैन? त्यति बेर चाहिँ त्यति बेरको केही सम्झना छ कि छैन तँलाई? 76 जना तेरा बाउ केपी ओलीले मारेको सम्झना छ?
तेरो बाउ थियो नि सरकारमा, कि तँलाई याद छैन? नै। अनि ती मरेकाहरू कसैले भेट्न गयो? तिमीहरू कोही एकजना एमालेका लबस्तरा इज्जत हैया सबै सकिएका नेपाल आमा महाकाली सन्धि गर्नेदेखि लिएर एमसिसी पास गरेर भयभरको भ्रष्टाचार गर्ने अनि हुँदा हुँदा मान्छे बेच्ने, त्यो अरू केही सम्झना छ कि छैन तँलाई? तेरो बाउ केपी ओली हेलिकप्टर चढेर किन भागेको तँलाई सम्झना छ? अनि हिजो ती 76 जना किन मारिए तेरा केपी बाउ ओली सरकारमा भएको बेलामा, प्रधानमन्त्री भएको बेलामा तँलाई याद छ? तिनीहरू कसैका परिवारलाई भेट्न गयो? कोही घाइतेलाई भेट्न गयो तिमीहरू? त गइनस् त्यति बेर चाहिँ किन? त्यति बेर चाहिँ के त लङ्गडे थिइस्, कुजिएकी थिइस्, तेरा कम्मरदेखि मुनिका चल्दैन थिए, प्यारालाइज भइरहेको थियो कि दिएको थियो कसैले तेरो कन्ड्यौली खुस्किने गरी लात्तालाई पछाडिबाट चाकामा भ्वाक्क पारेर? तेरीमा बेइजती कसले सम्झिस् त्यति बेर चाहिँ? कसैले सम्झिनस्? हाम्रो सरकारले जे गर्यो ठिक गर्यो, भ्रष्टाचार हुनु हुँदैन, एउटा सुशासन चाहियो, कानुन चाहियो भनेर बाटोमा गएका बुढाबुढीलाई कसरी मारेको छ तेरो बाउ केपी ओलीले तँलाई याद छ? आमै बालेनकी श्रीमती सम्झी अरे तेरो बाउ हत्यारा राक्षसलाई त सम्झेको हामीले त। हिजो 76 जना मारिँदाखेरि नि हत्यारा तेरो बाउ केपी ओली, त्यसकी स्वास्नी जसका छोराछोरी नभएर छोराछोरी नभएर दुनियाँका छोराछोरीको घाँटे निमटेको हो क्या। मैले यो भन्दै गर्दाखेरि सबैजना छोराछोरी नभएको बुवा आमाहरूलाई भनेको होइन है, यही केपी ओलीलाई मात्रै भने हो मैले। तेरीमा बेइज्जती तेरो बाउ केपी ओलीले कसरी मार्यो तँलाई याद छ? तिनीहरूका छातीमा कति गोली खाएर कसरी कसरी ढलेका थिए, कहाँ कहाँ ढलेका थिए, काठमाडौँमा खुनको अभाव कसरी भइरहेको थियो तँलाई याद छ? एउटा भाइ विदेश हिँडेको दुइटा आँखा गुमाएर बसिरहेछ, श्रीमती र सानो बच्चा छ। तल अवस्था त चुत्तेनी त हरामीलाई अलिकति इज्जत भइरहेछ भने त्यो भाइको श्रीमतीले भेट्न जाता, त्यो भाइको पनि सानो बच्चा छ, बुझेको होस् नि। हिजो 76 जना मारिएका चाहिँ के हुन् तिमीहरूका लागि? कुखुराका चल्ला हुन्? बर्ड फ्लू लागेर चाहिँ मारेको तेरा बाउले? कि बिन लादेनका सन्तान हुन् तिनीहरू? कि को हुन्? कि नेपालका नागरिक होइन नि हिजो ती मारिएकाहरू? तेरो हिमाल अवस्थरी बोल्छेस्, तेरो एकचोटिमा तेरो दाँत झारिदिनु नपरोस् नि। कोत्रेनी निर्मला पन्त भन्न जान्दैन, निर्मला पन्त्र भन्छ रडी। तेरो बाउ हिजो सरकारमा भएको बेलामा मारिएका थिए त, निर्मला पन्त मारिएकी हो त बलात्कार गरेर, तँलाई थाहा छैन? अनि 76 जना मारिँदाखेरि पनि त तेरो बाउ थियो नि, त्यति बेर चाहिँ तँलाई केही आएन? त्यति बेर चाहिँ तैँले के सम्झिस्? त्यति बेर चाहिँ तैँले मर्नु पर्थ्यो, मार्नु पर्थ्यो तेरो बाउले? तेरीमा लबस्तरी बेइज्जती काहीँ नभएका नमुनाहरू छन्। एउटा नेपाली पढ्न जान्दैनन्, पन्त भनेको पन्त्र भनेर बस्छ लबस्तरी, हामीले तिरेको ट्याक्सको पैसा घिचेर बसिरहेछन्। बेइज्जती। तिमीहरू नाङ्गै हिँड हो, तिमीहरू एमाले काङ्ग्रेसहरू चाहिँ नाङ्गै हिँड के, तिमीहरूसँग नैतिकता छैन त, नाङ्गै हिँड तिमीहरू। राम राम राम। कि त्यति बेलाको चाहिँ तिमीहरूको मेमोरी सबै खुस्किसकिरहेको थियो बेइज्जतीहरू हो, गाडिएका छौ त जनतालाई योभन्दा कति गाड्नु तिमीहरूलाई। राम राम राम। मुख देखाइ नसक्नु छ त हो, मुख देखाइ नसक्नु छ त। तिमीहरूलाई कहिलेकाहीँ यसो भोज भतेर कतै यसो बिहे सिए कोही मर्दाखेरि मलामी गयो भने तिमीहरूलाई त्यहाँनिर जनताले केही भन्दैनन्? भुइँ मेरा अगाडि त यस्ता चुतिया यी हिजो मार्नेहरू कोही आउनन्, कसम मलाई एक बक्सिन्जेर निधार पाट्टै फुटाइदिन्छु म त तिमीहरूको, सकिगयो नि। तेरीमा बेइज्जती हो, मुख देखाएर हिँड्ने ठाउँ राखिरहेछौ। मदन भण्डारी जीवराज शास्त्रीको एमाले पार्टी कहाँ पुर्यायो तेरो बाउ केपी ओलीले? हेर्दै छैनस्? तेरीमा बेइज्जती। अब तँ तिन कक्षाबाट चाहिँ कहाँबाट झुकेर छिरेकी हो पन्त्र भन्दै? कोत्रे चुडेल नि। बालेनको श्रीमतीको याद आयो अरे, तेरो बाउ केपी ओलीको चाहिँ याद आयो? हिजो मार्दाखेरि के भन्दै थिइस्? केपी ओलीको बुढीको याद आएन तँलाई? बतासे अन्डा बोकेर मार्नसम्म मारिरहेछ त जनताका छोराछोरी, देख्दिनस्? ती संसद भवनभित्र हुनुहुन्छ त एकजना राष्ट्रिय स्वतन्त्र पार्टीबाट जसको छोरालाई तेरो बाउ केपी ओलीले मारेको छ, तिमीहरू बेइज्जतीहरूले मारेको। अनि तेरै पार्टी होइन मान्छे बेच्ने? अनि तिमीहरूको तेरै पार्टी होइन पहिला जलेको अनि गोली चलेको भन्ने? तैँले नानी चाहिँ कताबाट निकालिसौ? आगेको पछिबाट कि टोइलेट गर्ने ठाउँबाट निकाले कि? तेरीमा बेइज्जती औतारीहरू ताल तालका छन् बेइज्जतीहरू, फोरी लबस्तरी लाज हुँदैन बोल्नलाई। बालेनकी श्रीमतीको याद आयो अरे, राम्रो। बालेनले गोली हान्न लगाएर मारेको हो नि, आफै मर्नेसँग केही लाग्छ? तेरो पै भोलि झुन्डेर मर भने तैँले झुन्डेर मर्न खोज्छ, सुसाइड गर्न खोज्छ भने तैँले छेकेर छेकिन्छ त्यहाँनिर। खोलामा हाम फाल्नेसँग केही लाग्छ? देखेकी छेस् नि तैँले, रुखमा झुन्डिनेसँग केही लाग्छ? मर्नेसँग के लाग्छ? मर्न नचाहनेलाई पो बचाउन सकिन्छ त, मर्नेसँग त के लाग्छ र? अनि नगर प्रहरी सुनिता डङ्गलको हो त, सोध्दिनस् तैँले? त सुनिता डङ्गलले सम्झिनु पर्ने हो त चुडेलले। अब नगर प्रहरी कसले भनेको सुन्छ? सरकारले भनेको सुन्ने हो कि सुनिता डङ्गलले भनेको सुन्ने हो? थाहा छ तँलाई नगर प्रहरी भनेको के हो? तेरो सुनिता डङ्गललाई गएर सोध्न, टन बनेर देश बन्छ भन्दै थिएँ नि, त्यसलाई गएर सोध्छ। फेरिमा कोत्रे पन्त भन्न जान्दिनँ, पन्त्र भनेर बस्छे कबाडी।
अब के गर्ने अब है? अब हाम्रो बाबु नानी छोरा छोरीहरू है, अर्कोको रिसले आफ्नो ज्यान नफेल्नु होला प्लिज भन्न चाहन्छु। अब तपाईँले अर्कोको रिसले आफ्नो ज्यान फेल्ने होइन, आफैले कसरी पालेछ आफ्नो आमा बाउले, आमा बाउको मुख हेरेर तपाईँहरूले चाहिँ ज्यान फेल्ने होइन, जेन्नै कमाएर हुन्छ कि जमाएर हुन्छ कि बाउ आमालाई सेर्नेको यो समय हो है। आमाहरूले बाउहरूले हजुरहरू 25-25 वर्ष हुनेसम्म पाल्नलाई कति गाह्रो छ। मैले पनि दुई दुईवटा छोरा जन्मेर पालेको हो है, हुर्काएर कति गाह्रो हुन्छ, कति यो दुःख हुन्छ भन्ने कुरा आमालाई मात्र थाहा हुन्छ है। भन्ने नै हो भने म पनि 19 वर्षको टाइममा है, अब म 19 वर्षको टाइममा हामीले सहयोग गर्ने मान्छे भने चाहिँ एउटा पनि छैन है। हामीले सहयोग गर्ने मान्छे एउटा छैन। यसो अहिलेको जस्तो पत्रकार आएर होइन, युट्युबर आएर इन्टरभ्यू लिएर समाचार फिन्चाएर 1 रुपियाँ सहयोग गरेको त्यतिखेरको समयमा यस्तो केही पनि छैन। हामी त अभागे पऱ्यो नि त नि, अभागे, हामी त अभागे, एक नम्बरको अभागे म हो है मेरो। अनि हजुरहरूलाई अहिले पत्रकार छ है, युट्युबरहरू छ होइन, उहाँहरूले अब इन्टरभ्यू लिएर ल यस्तो नाजुक छ, हेन छ, त्यान छ भन्दाखेरि त अब देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू आमा बाउ होइन भनौँ न, अब आफ्नो आफूले खाँदा खाँदै पनि आना सुक्खा पैसा जम्मा पारेर आफ्नो पेट भरि नखाएर आना सुक्खा पैसा जम्मा पारेर सहयोग गरेको पनि हाम्रो आँखाले देखेछ। मैले पनि सहयोग नगरेको होइन, गरेको छु। मलाई थाहा छ गरिब दुखीको चिन्ता के हुन्छ भन्ने कुरा मलाई पुरा थाहा छ है। म आफै होस्, स्वयं म आफै पनि दुःख पाएको मान्छे हो। मेरो घरमा चुलोमा खाना पाक्दैन थियो, कति हामी मेरो छोरा महरू खाना ए भगवान् के पकाएर खाने होला भनेर सिमको साग टिपेर दिक्ची बोरी बोरी पकाएर खान्थ्यो सिमको साग है। त्यसो गर्दा पनि मैले मेरो दुईवटा छोराले हुर्काएको छु। मेरो छोराहरू ठुल्ठुलो छ, अझै पनि छोराहरू ठुल्ठुलो हुँदा पनि हामीले के सोध्छ भने ए अझै पनि मेरो बच्चाहरू सानै जस्तो लाग्छ है। तर बाबु अब एउटा बाबुले है अब तपाईँले धेरै गल्ती काम गर्नुभयो, अब के गर्ने, अब तपाईँको जिन्दगी खेरो भयो, अब आमालाई त्यत्रो पिर है, अब मलाई पनि त यति पिर लाग्छ, आफ्नो हुर्किएको बढेको छोरा तपाईँको नि एउटा परिवार रहेछ होइन, कति पिर भयो। तपाईँ एउटा त अब गइसकिहाल्नुभयो, गइहाल्नुभयो होइन, नेपाल राष्ट्रिय संसारभरि नै पिर टेन्सनमा बनाइराख्यो है। अहिले बल्ल बल्ल राष्ट्रवाद सरकार आएको, अब अहिले माओवादी र काङ्ग्रेस एमालेकोहरूले अब यो कुरा टिपेर अब यिनीहरूले भुइँको दुलो भुइँमा खस्नु दिँदैन तिनीहरूले अब है। अब भगवान्लाई थाहा छ है। अहिले त सरकारको नियम पनि त अहिले चालु भएको छैन, सरकारले भन्नु चाहिँ भनेको हो तर चालु त भएको छैन। चालु भएको भए एउटा कुरा हुन्थ्यो, हुनु चाहिँ होइन, हुनु त। तर पनि हजुरहरू यस्तो अब चाहिँ कुनै बाबु नानीहरूले यस्तो चाहिँ कहिले नगर्नु होला है। बाबु नानीहरू मैले भनेको कुरा मान्नु होला, कहिले नि त्यसो नगर्नु होला है। अब यसो गरेर बच्चा नानीहरू अब ठुलै मान्छेहरू पनि धेरै मरेको छ। यो एमाले माओवादी कङ्ग्रेसको पालोमा त झन् उहाँले त कहानी लेखेर चाहिँ आगो लगाएर मरेको, त्यो पनि हामीलाई पनि थाहा छ है। त्यस्तो कहिल्यै नगर्नु होला भन्नु चाहन्छु। अब चिन्ता छ, हजुरको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तपाईँको परिवारले पनि दुःख खाप्नु सक्नेको शक्ति दिउँ है भगवान्, यसो चाहिँ कहिल्यै नहोस् भन्छु है बाबु। यसो नगर, कसले नि यसो नगर बाबु है।
अस्तिसम्म हुकुमबासी थियो, हुकुमबासी भएको भएर तिनीहरूलाई लखेटिनु सही छ, तिनीहरूको घर भत्काइनु सही छ, तिनीहरूको बालबच्चाको किताबहरू छरिनु सही छ, होइन? एउटा चाहिँ काखे बालक, दुधे बालकलाई रोडमा ल्याउनु सही छ, त्यो न्यारेसन सेट गरियो। हुकुमबासी हो नि त, तिनीहरूलाई त्यो गर्नु सही छ राज्यले। र आजको दिनमा गणेश नेपालीले आत्मदाह गरेर मरिसकेपछि रुल्स is rules भन्ने चलिरहेको रहेछ। रुल्स is rules, किनकि उसले रुल्स फलो गरेन, त्यही बेला ऊ मर्यो, होइन? त्यो खालको चाहिँ सेट गरिरहेको छ है न्यारेसन। एकपल्ट कमेन्टमा गएर हेर्नुहोला, गणेश नेपालीको कुनै पनि भिडियोको तल रुल्स is rules लेखेको छ, जो चाहिँ सार्वजनिक ठाउँमा बसेर यति चुरोट फुवा फुवा तान्दै टाइप गरिरहेको होला रुल्स is rules. तिमीले कतिवटा रुल्स पालना गर्छौ भाइ भनेर सोध्न भन्छ ती रुल्स is rules भन्नेहरूलाई। तिमीले कतिवटा रुल्सहरू फलो गर्छौ र कतिवटा रुल्सहरू दिनमा ब्रेक गर्छौ? एउटा मान्छेले कोठा भाडामा माग्न जाँदाखेरि कुन जातको हो, ए फलाना जातको कोठा नदिने भन्दाखेरि उसको चोइस हो, उसको घर हो भन्नेहरूले रुल्स सिकाइरहेछ यहाँनिर। रुल्स is rules, कानुन सिकाइरहेछ। कस्तो ताजुब लाग्छ, कतिसम्म हामी भइसकेछौँ रुल्स is rules भनेर एउटा मान्छे मरेको जस्तो घटनालाई हामीले कति सामान्यीकरण गरिरहेका छौँ, कति सामान्यीकरण, कति इजी रूपमा लिइरहेछौँ। यसमा धेरै कुरा आउँछ नि होइन र? जो गणेश नेपालीले आफूले आफूलाई आगो लगाए त्यसपछि के भयो? नाङ्गो नाच हेरेनौँ हामीले। नाङ्गो नाच किन भन्नु न, घिच्याएर लगिरहेको थियो दुईजनाले, पुरै घिच्याएर। पाकेट मार हो त्यसरी घिच्याएर लानलाई, रेपिस्ट हो, भ्रष्टाचारी हो, कुख्यात सम्पत्ति कमाएर कर छलेर सम्पत्ति कमाएको मान्छे हो, त्यसरी घिच्याएर लानलाई। मान्छे आत्मदाह गरेको छ, मर्न लागिरहेको छ। आज त्यो मान्छे छैन जो बितिसके, त्यो मान्छेलाई हिजो समातेर घिच्याएर लगिरहेको छ अपराधीलाई जसरी। के हो यो? यो कुरालाई सामान्यीकरण गर्न मिल्छ तपाईँ हामीले? अलिकति त मानवता देखाउनुहोस्, अलिकति त झोले नबन्नुहोस्, अलिकति त अन्धभक्त नबन्नुहोस्। सरकारी मान्छेले गरेको बिहेभ, सरकारी मान्छेहरूको बोली वचन कस्तो छ थाहा छैन? पुलिसले कसरी बोल्छ तपाईँलाई, कस्तो खालको बोली वचन छ? ट्राफिक प्रहरीले कहिलेकाहीँ सार्वजनिक यातायात चढ्नु होला, म त सार्वजनिक यातायात नै चढ्छु, मलाई थाहा छ राम्रोसँग। एउटा ड्राइभरलाई गर्ने बिहेभ, ड्राइभरलाई बोल्ने शब्द एकपल्ट सुन्नु होला। कुनै पनि एउटा प्राउड आफूले आफूलाई सेल्फ रेस्पेक्ट भएको मान्छेले त्यो स्वीकार्न सक्दैन। त्यो बिहेभ भएको यही नै हो। बोली बोली कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस भन्छ नि, त्यो रिसै रिस भएको बोली चाहिँ जो सार्वजनिक पदमा बसेको मान्छे छ, सरकारी पदमा बसेको मान्छेहरूको छ, प्रत्येक कर्मचारीको, पुलिसदेखि सबै मान्छेको। कम्तीमा बोली सुधार्नुपर्छ भनेर आवाज उठाउनु पर्ने बेलामा एउटा मान्छे मर्दाखेरि रुल्स is rules भनेर यस्ता अमानवीय घटनाहरूलाई सामान्यीकरण गर्न बन्द गर्नुहोस्, बरु नलेख्नुहोस्। तपाईँले नलेख्दा, तपाईँले नबोल्दा केही पनि हुँदैन। बोली भनेको गरिब जो पिछडिएको वर्ग छ तिनीहरूको लागि बोल्ने हो, धनीको लागि बोल्ने आफै छन्, आफ्नै छन् मिलियन मिलियन फलोवर भएका मान्छेहरू जो आफ्ना लागि बोल्न सक्छन्। जसको लागि तपाईँले बोलिराख्नु भएको छ उनीहरूलाई बोलीको आवश्यकता छैन। यति जाबो कुरा बुझ्न पनि सक्नु भएन है। यस्तो नर्मलाइज गरेको देख्दा साँच्चीकै मैले आफूले आफूलाई कन्ट्रोलै गर्न सकिनँ र यति कुरा राखेँ है त। जसलाई रिस उठ्छ रुल्स is rules भनेर लेखे हुन्छ।
नो पार्किङमा गएर पार्किङ किन गरिस् भनेर झ्याप्प लाएर त्यो बाइकको टायरमा लक लाउनुभन्दा अगाडि पार्किङ कहाँनिर गर्ने भनेर पार्किङ एरिया बना। त्यो काठमाडौँको बिजी सडकमा त्यहाँनिर मान्छेले कहीँनिर कस्टमरहरू आउँछ, कहीँनिर आउँछ भनेर कहीँ छेउछाउतिर रोकिदिन्छ र रोक्यो भन्दैमा झ्याप्प लाएर गएर लक हालिहाल्ने तिमीहरूले। हँ, पार्किङ एरिया कहाँ कहाँ पार्किङ गर्न पाइन्छ भनेर पार्किङ गर्नलाई मिल्ने सस्तो भएको ठाउँ बना। पार्किङ यहाँ यहाँ पार्किङ गर्न मिल्छ भनेर बना। मान्छेलाई 5-10 रुपियाँ कमाउनको लागि दिनभरि खटिनुपर्छ, कहाँदेखि कहाँ पुग्नुपर्छ मान्छे खोज्नको लागि, कहाँदेखि कहाँ पुग्नुपर्छ, पाउँछ कति 20-25 रुपियाँ, 60-70 रुपियाँ, र तिमीहरूले सिधै काट्छ 1000 रुपियाँ, होइन? 1000 रुपियाँ हो। मान्छेबाट गल्ती हुन्छ र त्यो गल्तीको लोन पनि काट्ने हो, तर अलि सस्तो गर, सस्तो पनि गर। र अर्को कुरा तिमीहरूले के व्यवस्थापन गर भन्दाखेरि पार्किङ कहाँनिर गर्ने, पार्किङ गर्ने ठाउँहरू बना। मैले त आजसम्म जिन्दगीमा त्यो नेपालमा त्यत्रो घुमेँ, ल यहाँनिर पार्किङ गर्न पाइन्छ है भनेर पार्किङ एरिया भनेर मैले त्यस्तो खासै केही काहीँ पनि देखेको छैन। कतै कतै होला, तर मेन पार्किङको व्यवस्था गर, यहाँ यहाँ पार्किङ गर्न पाइन्छ भनेर पार्किङको व्यवस्था गर ठाउँ ठाउँमा। फेरि त्यो यहाँ मान्छे एक ठाउँ पार्किङ एरिया बनाएको छ, त्यो पुरै काठमाडौँभरिको लागि यहाँ पार्किङ छ भनेर मान्छे जहाँ पाए त्यहीको त्यहाँ आएर पार्किङ गर्न सक्दैन। अनि अर्को कुरा, हामीले रुलहरू फलो गर्नुपर्छ। रुल फलो गरेन भने दुर्घटना हुन्छ। त्यो दुर्घटनाले तपाईँको कारणले गर्दाखेरि एउटा अर्को निर्दोष मान्छेको ज्यान जान सक्छ, तपाईँले जहाँ पाए त्यही रोकेको कारणले गर्दाखेरि है।
त्यो हाम्रो जनतामा पनि गल्ती छ। जनताको मेन गल्ती भनेको के हो, त्यो जहाँ पाए त्यहीँ कसैले केही पनि भन्दैन भनेर जहाँ पाए त्यहीँ बिच सडकमा साइड छेउछाउ जहाँ पाए त्यहीँ झ्याप्प लाएर रोकिदिन्छ है। यो चाहिँ जनताको गल्ती हो। मेन कुरा हामी जनताले चाहिँ कमन सेन्स ल्याएर अलिकति दिमाग पुर्याउनु पर्ने कुराहरू छ। हामी एउटा एउटा जनताले हामीले त्यो दिमागमा पुर्याएनौँ, अरूलाई यो कुराहरूले गर्दा अरूलाई गाह्रो पर्छ, यो कुराहरूले गर्दाखेरि अरू कसै निर्दोषको ज्यान जान सक्छ। मेरो गल्तीहरू के के छ भनेर पहिला सुरु आफ्नो गल्तीहरू पनि औँल्याउनुहोस्। त्यहाँ सिधै ज्यान दिने काम चाहिँ नगर्नुहोस् है। त्यो ज्यान दिएर कसैलाई पनि घाटा लाग्नेवाला छैन। तपाईँको फ्यामिली, तपाईँको परिवार घाटामा पर्नेछ, तपाईँको घर परिवार रुनेवाला छ, अरू कोही पनि रुनेवाला छैन। अरूको काम भनेको आलोचना गर्ने काम हो, टिप्पणी गर्ने काम हो। बस तपाईँ एक दुई दिन त्यो नाराबाजी हुन्छ त्यति हो। म सरकारलाई, स्थानीय सरकार होस् चाहे देशको सरकार होस्, पार्किङ लटहरू एरिया बनाउनु पर्यो। नेपालमा अहिले बाइकहरू सबभन्दा धेरै चल्ने भनेको बाइकहरू नै हो है, बाइकहरू नै हो। र त्यो बाइक पार्किङ गर्ने ठाउँहरू ठाउँ ठाउँमा बनाउनुपर्छ। ठाउँ ठाउँमा यहाँ यहाँ पार्किङ गर्न पाइन्छ भनेर बनाउनुपर्छ। तब मात्र तिमीहरूले झ्याप्प लाएर त्यो बाइकको पछाडि लक लाएर 1000 रुपियाँ काट्ने मौका पाउँछौ, बुझ्यौ कि नै? त्यो पार्किङ एरिया छैन है, पार्किङ एरिया कहीँ पनि छैन। कहाँनिर गर्ने मान्छेले पार्किङ एरिया बनाउनु, ठाउँ ठाउँमा चोक चोकमा पार्किङ एरिया बनाऊ, यहाँ यहाँ पार्किङ गर्न पाइन्छ भनेर। अनि मान्छेलाई 20-25 रुपियाँ कमाउनलाई बिचरा दिनभरि धौधौ हुन्छ, काठमाडौँमा भाडामा बसेको छ, आफ्नो फ्यामिलीलाई कस्तो हुन्छ, 1 रुपियाँको लागि पनि मान्छे कति गाह्रो छ कि थाहा छ कि नै? तिमीले झ्याप्प लाएर 1000 रुपियाँ भनिदियो होइन, अनि त्यसपछि त्यो मान्छेलाई मर्न बाध्य बनायो कि के गर्यो थाहा छैन। तर ज्यान दिने अधिकार हामीहरूले पनि ज्यान लिने अधिकार कसैलाई पनि छैन। ज्यान नलिउँ, समस्याको समाधान हुन्छ, लडौँ। कसैले तपाईँलाई अन्याय गरिरहेको छ भने त्यो आवाज उठाउँ, लडौँ, त्यसको समस्याको समाधान निकालौँ। मर्नु भनेको समस्याको समाधान होइन है। मेन चाहिँ मर्नु भनेको चाहिँ समस्याको समाधान होइन। प्रब्लम के हो त्यसको सोलुसन खोजौँ, मर्नु चाहिँ समस्याको समाधान होइन। म चाहिँ के भन्छु भन्दाखेरि पार्किङ एरियाहरू कहाँ कहाँ छ, के के छ, त्यो कुराहरू खोज्नुपर्छ। त्यहाँ पार्किङ एरिया छ कि छैन भनेर। पार्किङ एरिया छैन भनेपछि यहाँनिर सिधा त्यो नगर प्रहरीको दोष हो है। त्यहाँ छेउछाउतिर कतै पनि पार्किङ एरिया छैन भनेपछि मान्छेले कहाँ रोक्ने त यार? हावामा गएर रोकिदिने, बिचमा केही काम पऱ्यो भने त्यहाँ छेउछाउतिर यसो पार्किङ एरिया त हुनु पऱ्यो नि त।